भगवत सत्संग।
सनकादि कुमारहरूको वार्तालाप चलिरहेको थियो। रामायणको महिमा स्कन्द पुराणमा वर्णन गरिएको छ। कसैले पनि आफ्नो महिमा आफैले गाउन हुँदैन, अर्काले गाइदिन्छ। जान्ने मान्छेले जान्दछु भन्दैन। आज एकजना स्वामीजीले म त केही पनि जान्दिनँ भन्दै हुनुहुन्थ्यो। जसले जान्दिनँ भन्यो त्यसले वास्तवमा जाने, जसले जान्दछु भन्दछ नि त्यसले जानिँदैन। सबै कुरो जानेर कहाँ सकिन्छ। रामायणको महिमा पनि स्कन्द पुराणमा वर्णन गरिएको छ। नारदजी र सनकादि कुमारहरूको संवाद चलिरहेको थियो। नारदजीले भन्नुहुन्छ, हे सनकादि महर्षिहरू, रामायणको पाठलाई श्रवण गर्नाले कस्तो फल मिल्दछ अथवा कुन कुन महिनामा यसको श्रवण गर्न सकिन्छ यो कुरो पनि म बताउँछु भनेर नारदजी भन्नुहुन्छ। योभन्दा पहिले कार्तिक महिनामा रामायण श्रवण गर्नाले कल्याण हुन्छ भन्ने प्रसङ्ग थियो। यसै गरी माघ महिनामा रामायणको श्रवण गर्नाले पुण्य मिल्दछ, उत्तरोत्तर उन्नति प्रगति हुन्छ भन्ने कथा यहाँहरूले सुन्नुभएको थियो। अब चैत्र मासमा पाठ गर्नाले, रामायण सुन्नाले के फल मिल्दछ त्यसको चर्चा गर्नुहुन्छ। नारदजीले भन्नुभयो, हे सनकादि कुमारहरू हो भन्नुभयो, सुन्नुहोस्, यो विषयमा एउटा पुरानो कथा म बताउँदछु भन्नुहुन्छ। यो सुन्ने हो भने सारा पापहरू नष्ट हुन्छन्, श्रोताहरूका सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर नारदजीले सनकादि कुमारहरूलाई बताउन थाल्नुभयो। सनकादि कुमार भनेको ब्रह्माजीका मानस पुत्र, ब्रह्माजीको मनबाट उत्पन्न भएका सनक, सनन्दन, सनातन र सनत कुमार चारजना हुनुहुन्थ्यो। उहाँहरूमध्ये एकजनालाई सनत कुमारलाई सम्बोधन गरेर भन्नुहुन्छ, पहिले कुनै एकपटक कलियुग थियो, त्यो कलियुगमा कलिक नाम गरिएको एउटा व्याधा थियो। व्याधा भनेको सिकारी, जङ्गलमा जाने शिकार खेल्ने, पशुहरूलाई जन्तुहरूलाई मार्ने यस्तो एउटा सिकारी थियो, जसले नराम्रो कर्म गर्न थाल्यो। अन्य अर्काका स्त्रीहरूको पनि हरण गर्ने, अर्काको धन सम्पत्ति पनि हरण गर्ने गर्न थाल्यो, अर्काको निन्दा गर्न थाल्यो, जन्तुहरूलाई त्यसले पीडा दिन थाल्यो, ब्राह्मणहरूको हत्या गर्ने, गाईको हत्या गर्ने गर्न थाल्यो, अर्काको धन सम्पत्ति सधैँ हरण गर्ने गर्थ्यो, देवताको धनलाई पनि हडपिने गर्थ्यो, देवस्वलाई मठ मन्दिरको सम्पत्तिलाई पनि आफ्नो बनाउने यस्तो कार्य गर्न थाल्यो। अनेक प्रकारको पाप त्यसले गर्यो। यसरी कलिक नाम गरिएको व्याधा नराम्रा नराम्रा कर्म गर्यो। त्यसका पापहरूको गणना गरेरै सकिँदैन थियो। करोड वर्षमा पनि उसले गरेको पापको गणना गरेर सकिँदैन। अत्यन्त ठुलो पापी थियो त्यो व्याधा, त्यो सिकारी। जन्तुहरूको लागि त यमराज समान भयङ्कर थियो। यमराजलाई देखेर सबै डराउँछन्, त्यो सिकारीलाई देखेर पनि जङ्गलका सम्पूर्ण जन्तुहरू डराउने गर्दछन्। यसरी जङ्गलमा विचरण गर्ने, प्राणीहरूलाई मार्ने यस्तो गर्नु थियो। र एक समयको कुरो हो, यही व्याधा यहाँबाट सौवीर नाम गरिएको नगरमा गयो। त्यो सौवीर नाम गरिएको नगर बडा राम्रो रहेछ। अनेकौँ धन सम्पत्तिले सारा वैभवले युक्त भएको थियो। वस्त्रहरू आभूषणहरूले युक्त भएका स्त्रीहरू त्यहाँ थिए। राम्रा राम्रा जलाशयहरूमा स्वच्छ जल पनि पाइन्थ्यो। अनेकौँ दोकानहरू थिए, भवनहरू थिए। यस्तो नगरमा गयो। सौवीर नगरको उपवनमा भगवान केशवको एउटा बडा राम्रो मन्दिर थियो, जहाँ सुनका कलशहरू बनिरहेका थिए। मन्दिरको शिखरमा सुवर्णमय कलशहरू हुन्छ नि, गजुर, सुनकै गजुर पनि रहेछ। त्यो सुनको गजुर भएको मन्दिर देखेपछि त्यो सिकारी बडा खुसी भयो, चोर्न पाइन्छ। सधैँभरि नराम्रो कर्म गर्ने, जीवजन्तुहरूको हिंसा गर्ने, चोरी गर्ने, यस्तो काम गर्दथ्यो त्यो सिकारी।
र सुनको गजुरहरूले युक्त भएको, सुवर्णमय कलशले युक्त भएको मन्दिरलाई देखेर बडा प्रसन्न भयो र उसले विचार गर्न थाल्यो, अब सुन चोरेर यहाँबाट लिएर जानु पर्यो, अब त म साह्रै धनी हुने भएँ। एकै ठाउँमा सुनका कलशहरू देखिए शिखरमा, लानु पर्यो भन्ने उसले विचार गर्न थाल्यो र त्यो चोरी गर्नको लागि भगवानको मन्दिरमा गयो। यहाँ उत्तङ्क नाम गरिएका एकजना मुनि बस्नु हुँदो रहेछ। मुनिको दर्शन उसले गर्यो। ती उत्तङ्क नाम गरिएका मुनि तपस्याका निधि हुनुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। तपस्यालाई नै धन मान्ने गर्नु। हामीहरू त रुपैयाँ पैसालाई धन मान्दछौँ है, तर पहिले पहिलेका ऋषि महर्षिहरू त तपस्यालाई नै धन मान्ने गर्नुहुन्थ्यो। भगवानको चरणारविन्दमा मन लगाउने, निरन्तर तपस्या गर्ने यस्ता मुनिहरू। वास्तवमा हाम्रो धन भनेको त भगवानको चरणारविन्द हो। धनं मदीयं तव पाद पङ्कजं कदा नु साक्षात् करवाणि चक्षुषा। यमुनाचार्य स्वामीले भन्नुहुन्छ, धन हो मेरो प्रभुजीको चरणारविन्द, साक्षात् गराइदिनुहोस् करुणा गरेर। भगवानको चरणारविन्दलाई धन मान्ने भएका यस्ता ऋषि हुनुहुन्थ्यो, तपस्या गर्ने गर्नुहुन्थ्यो, उहाँ एक्लै रहने गर्नुहुन्थ्यो। यसरी आनन्दपूर्वक भगवानको भजनमा लाग्नु भएको थियो। यस्ता मुनिलाई देखेर ती यो व्याधा पनि त्यहाँ पुग्यो। त्यो व्याधाले उत्तङ्क मुनिको छातीमा आफ्ना गोडा राखेर अनि घाँटी समात्न थाल्यो। मूर्खदेखि दैव डरा, मूर्खदेखि त देवताहरू पनि डराउँछन्। यो व्याधाले खलिक नाम गरिएको त्यो शिकारीले उत्तङ्क मुनिको छातीमा आफ्नो पाउले दबाएर मुनिको घाँटी समातेर तरवार उठाएर ती मुनिलाई मार्ने प्रयास गर्न थाल्यो। उत्तङ्क मुनिले भन्नुभयो, हे साधु, तिमी मलाई किन मार्दछौ? कस्तो राम्रो स्वभाव महात्मा, आफूलाई मार्न भनेर छातीमा गोडाले टेकेर घाँटी अठ्याउन थाल्दाखेरि पनि हे साधु भन्नुहुन्छ, तपाईँ सज्जन हुनुहुन्छ। महात्माको दृष्टिमा त सबै राम्रा हुन्छन्, काँडाको दृष्टिमा काँडै संसार है, फुलको दृष्टिमा फुलै संसार। हाम्रो आँखामा फुल छ भने सारा संसारलाई फुल जस्तो देखिन्छ। महात्माले सबैलाई आफू जस्तै ठान्नु भएको छ। हे साधु महात्मा, किन मलाई मार्दछौ? मलाई किन तिमी मार्न चाहन्छौ? मैले कुनै अपराध गरेको छैन, म निरपराध हुँ भनेर उत्तङ्क मुनिले भन्नुभयो। मैले के अपराध गरेको तिमी बताऊ। अपराध गरेको भए त दण्ड दिन ठिकै थियो, स्वाभाविक थियो, तर मैले कुनै अपराध गरे जस्तो मलाई लाग्दैन। किन तिमी मलाई मार्न चाहन्छौ त भन। शान्त चित्त भएका साधु सज्जनहरूले त अर्कासँग द्वेष गर्दैनन्, कसैसँग पनि विरोध गर्दैनन्। महात्माहरू त यस्ता हुन्छन्, अर्काले गरेको गाली सुनेर पनि उनीहरू क्षमाशील हुन्छन्, क्षमा गर्ने गर्दछन्। यस्ता क्षमाले युक्त भएका व्यक्तिहरू नै विष्णु भगवानका प्यारा हुन्छन् भनेर मुनिले उपदेश गर्नुभयो। अर्काको हित कार्यमा लागेका हुन्छन् साधु सज्जनहरू। साधुनोति परकार्यम इति साधु, जसले अर्काको कार्यलाई सम्पन्न गरिदिन्छ त्यसलाई साधु भनिन्छ। वेशभूषा बनाए।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।